अब जुस त खाइसक्यो, ट्याङ जुस। अब यसो अलिकति सब्जी रहेछ होइन, यसो सब्जी चाखिदिउँ न। दामी छ, मैले बनाएको सब्जी दामी छ। अब गर्मी छ, अब यहाँ छ फ्यान, यहाँ छ फ्यान, र यहाँ माथि पनि छ, तर माथिको चाहिँ त्यस्तो धेरै बिस्तारै चल्छ। यो टेबल फ्यान चाहिँ चलाउने। ल म अब एकछिन ढल्किन्छु, अब म एकछिन ढल्किनु पर्यो है। ल अब म चाहिँ रियानलाई खाजा दिनु पर्यो भनेको, रियान पनि आइसक्यो नि त। के भन्छ? डह्रो हुन्छ? कसले भनेको डह्रो हुन्छ? यहाँ डह्रो हुँदैन है। यहाँ मकै बनाइदिएको छु नि त, मकै उसिनेको छु, उसिने हो क्या मकै। यहाँ चाहिँ मेरो रियानको लागि खाजा, आज चाहिँ मकै खाजा बनाइदिएको छु नि त। कहाँ चाहिँ बढाल्ने? कहाँ? पहिले यो खाजा खाऊ न, पहिले खाजा खाऊ, त्यसपछि बढाल्नु। रियान यहाँ लाग्छ। भयो। हात धोएर आउँछ, हात धुनु पर्दैन रियान? एकछिनमा मिलाउन, पहिले यो खाऊ, खाजा खाऊ, एकछिनमा मिलाउनु, एकछिनमा मिलाउनु, खाजा खाऊ बस। रियान, रियान भन्दैछु फेरि। हात धुनु जाऊ। छिटो हिँड न। रियान यता आऊ न, कहाँ गएको? हात धुवा। पानी टकटक हो, पानी टकटक हो। यहाँ सबै यो नगर नि, यहाँ उयो हुन्छ, चिप्लो हुन्छ, फोहोरै फोहोर हुन्छ, धुइन। के निकाल्नु? खाऊ न त्यत्तिकै। अहिले खाऊ, त्यो टोक दाँतले, त्यो मकै निकाल्नु, टोक न रियान, टोक, त्यो खाएपछि त आउँछ, डह्रो छैन है। केही नखाने, केही नखाने। डह्रो छ? डह्रो छ? ब्रस गरेपछि गइहाल्छ नि। ल म पनि खानु पर्यो। मकैमा चाहिँ केचप लगाएर खानु लागेको कि कस्तो हुन्छ कि ट्राई गर्नु पहिले म ट्राई गर्छु। कुन हो मेरो यो होइन अघि खाएको? ठिकै हुँदो रहेछ, ठिकै हुँदो रहेछ। अझ म हालिदिन्छु। ए यहाँ हट न, पोकियो।
लु खाऊ त, पहिले खाऊ न, मिठो लाग्छ लाग्दैन? लाग्यो, कालामा लाग्यो। ए त छेउदेखि टोक्नुपर्छ नि त, अनि बिचदेखि टोकेर हुन्छ? रियानलाई चाहिँ मकै साह्रो भएर यसरी केलाएर दिएको, दाँत दुख्यो अरे क्या, अनि त्यही भएर अहिले चाहिँ म चाउचाउ बनाइदिइरहेको छु। अगाडिको दाँतै छैन त, अनि केले टोकोस्, केले खाओस् त, अनि चाउचाउ बनाइदिँदैछु। यो अहिले एकछिन मकै अलिकति खाँदै गर्छ। के ल पानी छ, पखालेको नि त। कस्तो भयो आर्यन? रियान कस्तो भयो? मिठो छ? चाउचाउ बनाइदिएको छु ल। चाउचाउ खाने कि नखाने? खाने? ल त्यो चाउचाउ पनि बनाइदिएको छु मैले। रियानले चाहिँ मकै खान सकेन, ए चाउचाउ खाँदैछ। चाउचाउ बनाइदिएको, दाँत दुख्यो अरे, कताको टाक भन्ने। रियान खाऊ, यसो गरेर खाऊ न, यहाँ आएर यो एउटा पक्र त, यहाँ यसरी सेलाउ न, यसरी यसरी यसो गरेर सेलिन्छ त नि। यसरी पक्र त, यसरी पक्र, यसरी। एकछिन मोबाइलमा हेर्दा पनि हुन्छ। मैले सेलाइदिएको थिएँ त, फेरि त्यहाँ नडुबाउ न त्यसरी। एउटा हातले फेन उठाल, फेन उचाल, मोबाइल हेर्नु पर्दैन। रियान सेलाउ, मुनि तातै छ। यसो गर न, यसरी यसरी गर, पक्र। रियान चाहिँ चाउचाउ खाँदैछ। रियान चाहिँ खाजा खाइसकेर के गर्दैछ यहाँ? रियानले मिलाएको अरे। ल रियान, अब होमवर्क गरौँ ल। अब होमवर्क गर्नुपर्छ नि त। ल गाइजहरू, आजको ब्लग चाहिँ यति नै हो। अब किनकि म रियानलाई होमवर्क गराउनु पर्ने छ नि त, त्यही भएर भ्याइँदैन। होमवर्कहरू गराएर खाना बनाउनु पर्ने छ, त्यही भएर भ्याइँदैन। अब त्यही भएर रियान चाहिँ यहाँ मिलाउने कार्यक्रम गर्दैछ यहाँ। ल हस् त गाइज, आजको ब्लग चाहिँ यति नै हो। र मेरो ब्लग हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। बिर्को चाहिँ नफेल है रियान, पाउडर मात्रै फाल। म फेरि भोलि आउनेछु र अर्को नयाँ ब्लग लिएर। यदि तपाईँहरूलाई मनपर्छ भने सब्सक्राइब गरिदिनुहोस्, लाइक नगरिदिँदा पनि हुन्छ, सक्नुहुन्छ भने लाइक पनि गरिदिनुहोस्। र सब्सक्राइब चाहिँ के गर्नु अरे यता भन न त लु। ल ल लाइक सब्सक्राइब गरिदिनुहोस् यदि मन पर्यो भने तपाईँहरूलाई।